गरेर मञ्चमा आसीन विभिन्न व्यक्तित्वहरू जस्तै विशेष अतिथि अतिथिज्यूहरूमा म यो धेरै लामो सम्बोधन गरिरहन म चाहन्न। म यो आज इमानसिंह चेम्जोङको 123औं जन्म जयन्तीको अवसरमा यहाँ यति शब्द बोल्नु पाएकोमा म खुसी व्यक्त गर्न चाहन्छु, किनभने इमानसिंह चेम्जोङ आज 123 वर्षको अवस्थामा पनि हामीले सम्झिरहनु पर्ने अवस्थाहरू आएको छ। र यदि इमानसिंह चेम्जोङले हाम्रो लिम्बू भाषा, लिपि, संस्कार, संस्कृतिहरू उहाँले पुनर्जागरण अथवा उहाँले लिखित नगरिदिनु भएको भए आजका हामी लिम्बूहरू अरू 100 वर्ष पछाडि धकेलिनु पर्ने अवस्था थियो। किनभने उहाँले यसभन्दा अगाडि 100 वर्ष अगाडि हाम्रा लिम्बू भाषा, लिपि, इतिहासहरू खोज गरेर उहाँले चुस्त दुरुस्त लिपिबद्ध गरिदिनु भएको हुनाले उहाँका इतिहासहरू आज हामी पढेर धेरै कुराहरू हामीलाई अवगत हुन आएको छ। त्यसले गर्दाखेरि अब म उहाँको सम्मान स्वरूप म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यदि अब हामी कतिपय याक्थुङ लिम्बूहरूले पनि लिम्बूहरूले के सोचेका छौँ भने इमानसिंह चेम्जोङ चेम्जोङ मात्रै हो भन्नेतिर पनि धेरैको बुझाइ हुन गएको छ। तर इमानसिंह चेम्जोङ चेम्जोङ मात्रै नभएर समग्र सबै लिम्बूहरूको भाषा, लिपि र इतिहासहरू उहाँले कोरेर हामीलाई हाम्रो अगाडि राखिदिनु भएको हुनाले अब हामी धेरै अब 100 वर्ष पछाडि धकेलिनु पर्ने ठाउँमा 100 वर्ष अगाडि हामी आएका छौँ। त्यसले गर्दाखेरि अब यसै कार्यक्रममा अब यस इमानसिंह चेम्जोङको विषयमा पूर्ववक्ता ज्यूहरूबाट धेरै कुरो आएको हुनाले मैले यसमा धेरै जोड्न चाहिनँ र यसै कार्यक्रममा एउटा सम्मान कार्यक्रम पनि भएको हुनाले हाम्रा थाक्थाकु माबङ चेम्जोङ वंशका अमेरिका निवासी हाम्रो बुद्ध चेम्जोङ र हाम्रो वार्ड नम्बर 5 फाल्गुनन्द गाउँपालिका वार्ड नम्बर 5 का अध्यक्ष विष्णु चेम्जोङका छोराहरू लगायतका उहाँहरूको स्पोन्सरमा, उहाँहरूको आर्थिक सहयोगमा, उहाँहरूको हाम्रो सल्लाह भए अनुसार, उहाँले स्पोन्सर गरे अनुसार जस्तै हाम्रा एसईमा उत्कृष्ट नतिजा ल्याउनु हुने दुईजना, एकजना छात्र एकजना छात्रालाई रु 15-15 हजार पुरस्कार वितरण गरिदिनु हुन भनेर उहाँहरूले अनुरोध गरेको हुनाले अनि उहाँहरूले अस्ति नै वितरण गरिदिनु भनेर अनुरोध गर्नुभएको थियो। तर मैले नै के भने यसलाई दुई चारजना 10-20 जना मान्छे भेला भएर त्यो गरियो भने त्यति प्रभावकारी हुँदैन। त्यसले गर्दाखेरि त्यसलाई चाहिँ अब कुनै पनि समारोह अथवा कुनै पनि उत्सव जन्म जयन्ती पारेर दिँदाखेरि अलिक प्रभावकारी हुन्छ भनेर अनि यो पुस 17 गते अथवा जनवरी 1 तारिकका दिन इमानसिंह चेम्जोङको जन्म जयन्तीको अवसरमा वितरण गर्ने भनेर हाम्रो सल्लाह भए अनुसार आज उहाँहरू दुईजनालाई अब एकछिन कुनै पनि समयमा यहाँ कार्यक्रमको अवस्था हेरेर उहाँहरू दुईजनालाई रु 15-15 हजार र एउटा एउटा सम्मान पत्र हामी दिँदैछौँ। र यो जानकारी गराउँदै मेरो यो समयको पाबन्दीलाई ख्याल गर्दै मेरो छोटो मन्तव्य यहीँ अन्त्य गर्न चाहन्छु। हस्त, धन्यवाद, सेवारो।